मनसुनी वर्षाका कारण हुने जोखिम यस वर्षलाई लगभग टरेको छ। अब मनसुनी प्रणाली बाहिरिन लागेकाले धेरै जोखिम नहुने मौसमविदहरूको भनाइ छ। सरकार र नागरिक बेलैमा सचेत हुँदा यस वर्ष बागमती र मधेस प्रदेशमा बाढी पहिरो जस्ता मनसुनी विपदले धेरै ठुलो क्षति भएन। यद्यपि कोशी प्रदेशको इलाममा 37 जना र पाँचथरमा 6 जनाको मृत्यु भयो। यस वर्ष मौसमको पूर्वानुमानलाई सरकारले बेलैमा गम्भीरतापूर्वक लिएको र नागरिक पनि सचेत भएका कारण गत वर्षको तुलनामा कम क्षति भएको छ। मनसुनी विपदको क्षति कम गर्न सरकारले देखाएको तदारुकता र नागरिकको सचेतना प्रशंसायोग्य छ। धेरै मानिसहरू दशैं मनाउन घर गएका बेला हाम्रो जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान सार्वजनिक गरेको थियो। उसले भनेको थियो कि असोज 17 देखि 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा ठुलो पानी पर्न सक्छ, सचेत रहनु। यो समय भनेको धेरै मानिसहरू आफ्नो थातथलोमा दशैं मानेर काठमाडौँ फर्किने समय थियो। त्यसैले ठुलो पानी परेका बेला धेरै मानिसहरू राजमार्गमा यात्रा गरिरहेका थिए। असोज 17 गते साँझदेखि नै जिल्ला प्रशासन कार्यालयहरूले प्रमुख राजमार्गमा रातिको समयमा गाडी चल्न रोक लगाए। पहिरो जाने ठाउँमा एक्साभेटर लगायतका पहिरो पन्छाउने उपकरणहरू तयारी अवस्थामा राखे। असोज 17 गते रातिदेखि नै पानी पर्न थाल्यो। काठमाडौँ जोड्ने बीपी राजमार्ग, पृथ्वी राजमार्गको काठमाडौँ मुगलिन खण्ड र मुगलिन नारायणगढ सडकको ठाउँ ठाउँमा पहिरो खस्यो। असोज 18 गते बिहान जिल्ला प्रशासन कार्यालयहरूले सूचना निकालेर राजमार्गमा गाडी चलाउन रोक लगाए। कतिपय ठाउँमा भने सुरक्षाकर्मीले जोखिमको अवस्था हेरेर गाडीहरू आवतजावत गर्न पनि दिए। निरन्तर पानी परिरहेपछि नागढुङ्गा चेकपोस्टले असोज 18 गते दिउँसो माइकिङ गरेर काठमाडौँ बाहिर जान लागेका गाडीलाई फिर्ता हुन आग्रह गर्यो। केही बेरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 18 र 19 गते राजमार्गहरूमा अत्यावश्यक बाहेकका गाडीहरू चल्न रोक लगायो। धेरै मानिसहरू दशैं बिदापछि अफिस पुग्न हतारिएका थिए। त्यही बेला गृह मन्त्रालयले असोज 19 र 20 गते सार्वजनिक बिदा गरिदियो। जोखिम क्षेत्रमा सुरक्षाकर्मी तैनाथ गरिए। काठमाडौँको नदी किनारका बस्तीका बासिन्दालाई डुबानबाट जोगाउन स्कुलहरू तयारी अवस्थामा राखियो। कतिपय बस्तीका बासिन्दालाई असोज 18 गते राति नै स्कुलहरूमा सारियो। जोखिमयुक्त बस्तीहरूको निरीक्षणमा मन्त्रीहरू नै पुगे। बागमती र मधेसमा ठुलो पानी परेका कारण धेरै नदीहरूमा जलसतह खतराको तहमा पुगेका थिए। सम्भावित डुबान हुने क्षेत्रमा मानिसहरूलाई बेलैमा सूचना दिइएको थियो। दिनैभरि पानी परेका कारण हवाईजहाज उडाउन पनि मौसम अनुकूल थिएन। असोज 18 गते दिउँसोदेखि हवाई उडानहरू पनि बन्द गरियो। हेलिकप्टरहरू उद्धारका लागि तयारी अवस्थामा राखियो। हेलिकप्टर सञ्चालकहरूले उपत्यकाभित्रको हवाई उद्धार निशुल्क गर्ने घोषणा पनि गरे। गृहमन्त्री ओमप्रकाश अर्यालले असोज 18 गते दिउँसो बाढी पहिरोको क्षतिको अवस्थाबारे जानकारी गराउन पत्रकार सम्मेलन गरे। साँझ प्रधानमन्त्री सुशीला कार्कीले नागरिकलाई सम्बोधन गर्दै सचेत रहन आग्रह गरिन्। यसले पनि सरकार बाढी पहिरोको विपदप्रति संवेदनशील छ र विपदका बेला सरकार पनि नागरिकसँगै छ भन्ने देखाएको थियो। नेपालमा गत वर्ष असोज 12 गते काठमाडौँ उपत्यका र वरपर बाढी पहिरोका कारण कम्तीमा 224 जनाको मृत्यु भएको थियो। थानकोटदेखि केही तल राजमार्गमा गुडिरहेको गाडीहरू पहिरोमा पुरिएर एकै ठाउँमा 35 जनाको मृत्यु भएको थियो। बीपी राजमार्ग बाढी र पहिरोले अवरुद्ध हुँदा हजारौं यात्रीहरू बाटोमै अलपत्र परेका थिए। सिंहदरबारदेखि 4-5 किलोमिटर टाढा नखु खोलामा समयमा उद्धार गर्न नसक्दा बाढीमा बगेर मानिसले ज्यान गुमाउनु परेको थियो। भिजिबिलिटी कम भएका कारण हेलिकप्टरबाट उद्धार गर्न नसकिएको तत्कालीन गृहमन्त्रीको जवाफको धेरैले आलोचना गरेका थिए। जल तथा मौसम विज्ञान विभागले मनसुन याममा हरेक हप्ताको मौसम पूर्वानुमान सार्वजनिक गर्दै आएको छ। यो पूर्वानुमान धेरै हदसम्म मिल्ने पनि गरेको छ। तर यसअघिका सरकारले मौसम पूर्वानुमान अनुसार विपदको पूर्व तयारीमा त्यति ध्यान दिइएको थिएन। वर्षायाममा ठुलो मानवीय क्षति हुनुमा यस्ता पूर्व तयारीमा ध्यान नदिनु पनि प्रमुख कारण थियो। यस वर्ष बागमती प्रदेशमा विभागले पूर्वानुमान गरे जस्तै धेरै ठुलो पानी परेन। त्यसैले नदी किनारका बस्तीबाट धेरै मानिसहरू विस्थापित भएनन्। तर मधेसको पर्सा र रौतहटमा भने अति भारी वर्षा भयो। तर असोज 19 गते कोशी प्रदेशको इलाम लगायतका क्षेत्रमा भने भारी वर्षा भयो। इलामको हिमाली गाउँ केन्द्रमा 332.6 मिलिमिटर र कन्याम टी स्टेट केन्द्रमा 314.2 मिलिमिटर वर्षा मापन भएको छ। यसरी हेर्दा इलाममा भने पूर्वानुमानभन्दा बढी पानी परेको देखिन्छ। त्यसैले यहाँ पहिरोले घरहरू पुरिँदा 37 जनाको मृत्यु भयो। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव पराजुलीका अनुसार इलाममा पूर्वानुमानभन्दा बढी पानी परेको हो। यद्यपि मौसमले वर्षाको मात्र पूर्वानुमान गर्छ, बाढी र पहिरोको क्षतिको पूर्वानुमान गर्न नसक्ने उनको भनाइ छ। सहरी क्षेत्रमा सरकारी संयन्त्रको बलियो उपस्थिति हुने र नागरिक पनि सचेत भएका कारण यस वर्ष क्षति कम भएको हो। तर इलाम जस्तो ग्रामीण क्षेत्रमा भने बाढी पहिरोले अझै पनि ठूलो क्षति पुर्याइरहेको छ। त्यसैले अझै पनि सरकारले ग्रामीण क्षेत्रमा विपदको पूर्व तयारीमा ध्यान दिन जरुरी छ। सँगसँगै नागरिकमा विपदको सूचना पुर्याउन पनि आवश्यक देखिएको छ।